साथीहरू, यसको लागि तपाईसँग कुनै पनि वर्षको वा कुनै पनि सालको एउटा पात्रो हुन जरुरी छ। अहिले मसँग यहाँ 2082 सालको पात्रो छ। यो 2082 सालको पात्रोलाई म प्रयोग गरेर 82 सालको कुन महिनाको कति गते के बार पर्छ भनेर म तपाईलाई यहाँ प्रयोग गरेर पत्ता लगाएर देखाउँछु। तपाईले आफूसँग भएको जुनसुकै वर्षको पात्रोलाई पनि प्रयोग गरेर यही तरिकाबाट, यही विधिबाट चाहिँ सजिलै गतेको बार पत्ता लगाउन सक्नुहुन्छ। अब यो भिडियो चाहिँ प्राय गरी यो तरिका थाहा नभएका साथीहरूको लागि मात्रै हो, त्यसैले तरिका थाहा भएका साथीहरूको लागि यो भिडियो जरुरी छैन, त्यसैले नहेर्नुहोला। र जो साथीहरूलाई यो तरिका थाहा छैन ती साथीहरूको लागि भने यो भिडियो नयाँ हुनसक्छ, रोचक हुनसक्छ, त्यसैले अन्तिमसम्म हेरिदिनु होला। अब त्यसको लागि तपाईँले सुरुमा के गर्नु पर्यो भने आफूसँग भएको वा आफ्नो साथीसँग भएको पात्रोलाई सर एकचोटि वैशाख महिनादेखि चैतसम्म यसरी अवलोकन गर्नुहोला, हेर्नुहोला। हेर्ने क्रममा तपाईँले अरू कुरामा याद नगरिकन, अरू कुरालाई ध्यान नदिकन मात्रै तपाईँले के हेर्नुपर्नेछ भने तपाईँले अझ आफ्नो सजिलोको लागि त तपाईँले के गर्नुहुन्छ भने एउटा कापीको एउटा टुक्रामा तपाईँले यसरी वैशाखदेखि चैतसम्मको महिनाहरू लेखेर तपाईँले अब हेर्दै गर्दा अब तपाईँले जस्तो 2082 सालको वैशाख महिनाको 1 गतेभन्दा अगाडि एउटा कोठा मात्रै खाली छ, एउटा कोठा मात्रै खाली छ। त्यो कोठा एउटा भएको कारणले मैले यहाँ लेखेँ वैशाख महिनाको पछाडि 1 लेखेँ। त्यसै गरी तपाईँले हेर्नुहोला जेठ महिनाको चाहिँ 1 गतेभन्दा अगाडि 1 2 3 4 चारवटा कोठा खाली छ, त्यसैले मैले यहाँ जेठको पछाडि 4 लेखेँ। त्यसै गरी म असाढलाई हेर्छु, तपाईँले पनि त्यसै गरी हेर्नुहोला। असाढ महिनाको 1 गतेभन्दा अगाडि कुनै पनि कोठाहरू खाली छैन, त्यसैले मैले असाढको पछाडि केही पनि लेखिनँ अथवा 0 लेखेँ, 0 लेखे पनि हुन्छ। त्यसै गरी साउनलाई हेर्नुहोला, साउनमा चाहिँ योभन्दा अगाडि तपाईँको 1 गतेभन्दा अगाडि 1 2 3 4वटा कोठा खाली छ, त्यसैले मैले साउनको पछाडि 4 लेखेँ। यसै गरी तपाईँले वैशाखदेखि चैत महिनासम्म सर एकचोटि हेरेर सो महिनाको 1 गतेभन्दा अगाडि कतिवटा कोठा खाली छन् त्यो कोठाहरू चाहिँ तपाईँले भर्दै जानुपर्ने हुन्छ। त्यो कोठा कति छ त्यो कोठाको सङ्ख्या भर्दै जानुपर्ने हुन्छ। जस्तो यहाँ कार्तिक महिनाको 1 गतेभन्दा अगाडि हेर्नुहोला, यहाँ 1 2 3 4 5 6 छवटा कोठा, यो 30 गते यहाँ लेखेको भए तापनि यसलाई पनि खाली कोठै मान्नुपर्छ। 1 गतेभन्दा अगाडि 1 2 3 4 5 6 छवटा कोठा यहाँ खाली छ, त्यसैले मैले कार्तिक महिनाको पछाडि यहाँ चाहिँ मैले 6 लेखेँ। यसै गरी सम्पूर्ण महिनाहरूको चाहिँ तपाईँले 1 गतेभन्दा अगाडि कतिवटा कोठा खाली छ त्यो कोठाको सङ्ख्या चाहिँ यहाँ भर्नुहोला। साथीहरू, मैले यहाँ भरिसकेको छु। वैशाखमा पछाडि 1, जेठमा 4, यसरी तपाईँले भर्नुहोला। यसमा कुनै पनि मिस्टेक नगर्नुहोला। यदि मिस्टेक गल्ती भयो भने चाहिँ त्यो बार चाहिँ सही आउँदैन। त्यसैले चाहिँ यो तपाईँले पात्रो हेर्दै गर्दा तपाईँले विशेष गरी 1 गतेभन्दा अगाडि कुन बार माफ गर्नुहोला, कतिवटा कोठा खाली छन् त्यो कोठाहरूको सङ्ख्या चाहिँ तपाईँले यसरी यहाँ सही तरिकाले भर्नुहोला। अब यति गरिसकेपछि तपाईँले साथीहरू यो पात्रो चाहिँ साथीलाई छोडिदिनु होला, यो साथीले हेर्छ। अब तपाईँसँग चाहिँ यो भए पुग्छ। अब तपाईँले साथीलाई भन्नुहोला म कुन महिनाको कति गते के बार छ भनेर म के पत्ता लगाउँ भनेर सोध्नुहोला। तपाईँलाई साथीले भन्नेछ ल 2082 सालको कार्तिक महिनाको 20 गते के बार पर्छ भनेर सोध्नेछ। अब तपाईँलाई साथीले सोध्नेछ। अब तपाईँले यति भइसकेपछि अब कसरी पत्ता लगाउन सक्नुहुन्छ भने अब म तपाईँलाई यहाँ गरेर देखाउँछु। साथीले सोधेको छ कार्तिक महिनाको 20 गते, कार्तिक महिनाको 20 गते। अनि अब त्यो कार्तिक महिनाको 20 गते याद गरिसकेपछि अब तपाईँले त्यो 20मा चाहिँ तपाईँले कति जोड्नुपर्छ भने अगाडि तपाईँले टिपोट गरेको यो कापीको टिपोट छ। कार्तिक महिनामा चाहिँ तपाईँले यो 6 छ, 6 भनेको चाहिँ कार्तिक महिनाको 1 गतेभन्दा अगाडि 6वटा कोठाहरू खाली छन् अथवा 6वटा कोठाहरू छन्। त्यसैले तपाईँले कार्तिक महिनाको 20 गतेमा तपाईँले 6 जोडिदिनु होला। 6 जोड्यो भने तपाईँको यहाँ 26 आउँछ। अब यो 26लाई तपाईँले 7ले भाग गर्नुपर्छ। किन 7ले भाग गर्नुपर्छ भने हप्तामा 7 बार हुन्छ, त्यसैले 7ले भाग गर्ने। 7ले भाग गर्दा 7 21 हुन्छ, 7 21, अब 7 21 हुन्छ। अब 21 गर्दाखेरि अब 26मा 21 घटाउँदा शेष आउने भनेको 21 भयो। 22 23 24 25 26, 5 शेष आयो। 5 शेष आउनु भनेको साथीहरूलाई थाहा छँदैछ। 1 गते 1 भनेको आइतबार, 2 भनेको सोमबार, त्यस्तै गरी 3 भनेको मङ्गलबार, 4 भनेको बुधबार, 5 भनेको बिहिबार, 6 भनेको शुक्रबार, 0 भनेको चाहिँ शनिबार है साथीहरू। यो कुरा याद गर्नुहोला। अब तपाईँको चाहिँ अब यहाँ शेष चाहिँ 5 आयो। 5 आउनु भनेको चाहिँ बिहिबार।
अब तपाईँले साथीलाई भन्न सक्नुहुन्छ कार्तिक महिनाको 20 गते बिहिबार पर्छ भन्नुभयो भने अब साथीले क्यालेन्डरमा हेर्छ, चेक गर्छ, जाँच गर्छ। अब जस्तो तपाईँको कार्तिक महिनाको यो भयो, कार्तिक महिनाको 20 गते, 20 गते के बार पर्यो त? बिहिबार पर्यो। अब त्यसपछि साथीले अझै तपाईँलाई चाहिँ सोध्छ, ल अब त्यसो भए चाहिँ 2082 सालको मङ्सिर महिनाको 18 गते के बार पर्छ भन्यो भने चाहिँ अब तपाईँले सेम त्यही तरिकाबाट फेरि कसरी गर्न सक्नुहुन्छ भने साथीले भन्यो 18 गते, 18लाई टिपोट गर्नुपर्नेछ या याद गर्नुपर्नेछ। अब मङ्सिर महिनाको 18 गते भनिसकेपछि अब तपाईँसँग यो चिरकुटो छ है, अगाडि तपाईँले बनाउनु भएको यो टिपोट छ। अब मङ्सिर महिनाको 18 गते के बार पर्छ भनेर बुझ्नलाई तपाईँको मङ्सिरको पछाडि यहाँ मैले एक टिपोट गरेको छु हैन, तपाईँले पनि गर्नुभएको हुन्छ। अब 18मा तपाईँले त्यो 1 जोड्नु होला। साथीले भन्यो मङ्सिर महिनाको 18 गते, त्यो 18मा चाहिँ मङ्सिर महिनाको 1 गतेभन्दा अगाडि एउटा कोठा मात्रै भएको हुनाले हामीले 1 जोड्यौँ। अब 18मा 1 जोड्दा 19 हुन्छ। त्यो 19लाई तपाईँले 7ले भाग गर्ने, किन 7 भनेको 7 बार हो। अब 7 दुना 14 हुन्छ। 14 भइसकेपछि अब 19मा 14 घटाउनु भयो भने 15, 16, 17, 18, 19, यहाँ पनि 5 आयो। 5 शेष आउनु भनेको बिहिबार हुनु हो। अब साथीले मङ्सिर महिनाको 18 गते बिहिबार पर्छ कि पर्दैन भनेर चेकअप गर्छ। अब जस्तो मैले यहाँ हेर्छु, यो पात्रोमा साथीले हेर्छ मिल्छ कि मिल्दैन हेरौँ एकचोटि साथीहरू। मङ्सिर महिना, माफ गर्नुहोला कता छ मङ्सिर महिना, यो मङ्सिर महिना, मङ्सिर महिनाको 18 गते, मङ्सिर महिनाको 18 गते बिहिबार पर्यो। यसरी अब फेरि साथीले तपाईँलाई सोध्छ, ल वैशाख महिनाको 5 गते के बार पर्छ भन्यो भने साथीले सोध्यो 5 गते वैशाख महिनाको, अब 5मा कति जोड्नु पर्यो भने तपाईँसँग भएको यो वैशाख महिनाको 5 गते अब यो 1 छ, यो 1 जोड्नु होला, 1 जोड्नु होला, 6 आउँछ। अब 6लाई त 7ले भाग जाँदैन, त्यसैले 7 भन्दा तलको सङ्ख्या यदि जोड्दाखेरि आयो भने तपाईँले यहीलाई बार मान्नुपर्छ। 6 बार भनेको शुक्रबार। जस्तो अब तपाईँको वैशाख महिनाको 5 गते शुक्रबार पर्छ या पर्दैन, वैशाख महिनाको 5 गते शुक्रबार पर्यो। हो, यसै गरी तपाईँले साथीहरू जुनसुकै वर्षको जुनसुकै महिनाको गतेको बार पत्ता लगाउन सक्नुहुन्छ सजिलो तरिकाबाट। त्यसै गरी अब तपाईँको कुनैमा चाहिँ जस्तो साथीले 3 गते के बार पर्छ, जस्तो उदाहरणको लागि मैले मानेको मात्रै है, कुनै महिनाको 3 गते के बार पर्छ भन्यो, अनि तपाईँले त्यो 3 गतेमा तपाईँले 4 जोड्नु पर्ने अवस्था आयो। अब यहाँ 7 भयो भने अब यो 7लाई पनि तपाईँले 7ले भाग गरिदिनु भयो भने यहाँ 7 1 7 शेष 0 आउँछ। शेष 0 आउनु भनेको चाहिँ साथीहरू शनिबार हो है। त्यसै गरी अब साथीले सोध्ला, उदाहरणको लागि मानौँ चैत महिनाको 20 गते के बार पर्छ, 2082 सालको चैत महिनाको 20 गते के बार पर्छ भनेर सोध्यो भने तपाईँले चैत महिनाको 20 याद गर्नु पर्यो। त्यो 20मा चाहिँ तपाईँले चैत महिनाको 1 गतेभन्दा अगाडि कतिवटा कोठा खाली छन् भनेर यहाँ टिपोट गर्नुभएको हुन्छ आफ्नो यादको लागि। अब यो चैत महिनाको अगाडि 1 गतेभन्दा अगाडि कुनै पनि कोठा खाली छैन, त्यसैले यहाँ 0 लेखा छ। त्यसैले अब नजोडे पनि हुन्छ, हुन त 0 जोड्दै पनि हुन्छ। 20मा 0 जोड्दा 20 हुन्छ। अब यो 20लाई तपाईँले 7ले भाग गर्नुहोस्, 7ले भाग गर्दा 7 दुना 14 हुन्छ। अब तपाईँले 20मा 14 घटाउनु भयो भने 15, 16, 17, 18, 19, 20, 6 हुन्छ। 6 बार भनेको शुक्रबार। अब साथीलाई हेर्न लगाउनु होला। अब मैले चैत महिनाको भनेको थिएँ, अब यसो हेरौँ, वैशाख हो, वैशाख पछि अब चैत, यो चैत महिना, यो चैत महिनाको चाहिँ 20 गते, 20 गते शुक्रबार पर्यो। हो साथीहरू, तपाईँहरूले यसै गरी सजिलै तरिकाले पत्ता लगाउन सक्नुहुन्छ। अब अन्तिममा म एउटा प्रयोग गरेर देखाउँछु। भदौ, माफ गर्नुहोला, माघ महिनाको 25 गते के बार पर्छ भनेर साथीले सोध्यो भने माघ महिनाको 25 गते भनेपछि 25 लेख्नुहोला। 25मा तपाईँले माघ कति जोड्नुपर्ने हो भन्दाखेरि माघ महिनाको 1 गतेभन्दा अगाडि 4वटा कोठा खाली छन्, त्यसैले 4 जोड्नुपर्छ। 25मा 4 जोड्नुहोस्। 25मा 4 जोड्नु भनेको 25, 26, 27, 28, 29 हो। अब यो 29लाई तपाईँले 7ले भाग गरिदिनु होला। 7ले भाग गर्दा 7 3 21 हुन्छ। अब 29मा माफ गर्नुहोला 7 चौको 28 हुन्छ, 7 चौको 28 हुन्छ। अब 28लाई चाहिँ 29बाट घटाउँदा 1 आउँछ। 1 बार भनेको तपाईँको आइतबार। अब साथीलाई हेर्न लगाउनु होला, माघ महिनाको, माघ माफ गर्नुहोला यहाँनिर छ, माघ महिनाको 25 गते, 25 गते यहाँनिर छ। यो 25 गते चाहिँ के बार पर्यो? आइतबार पर्यो। यसै गरी साथीहरू तपाईँले सजिलै पत्ता लगाउन सक्नुहुन्छ। र यदि जोड्दै गर्दा यसरी हामीले जोड्दै गर्दा गते र त्यो कोठाको सङ्ख्यालाई जोड्दै गर्दा यदि 7 भन्दा तल आयो भने चाहिँ हामीले त्यहीलाई बार मान्नुपर्छ। जस्तो उदाहरणको लागि मैले यहाँ असोज महिनाको 1 गते के बार पर्छ भनेर भन्यो भने असोज महिनाको 1 गते, यसमा जोड्नुपर्ने भनेको चाहिँ तपाईँले चाहिँ असोज महिनामा जोड्ने 3 हो। 3 जोड्नु होला, 3 जोड्दा 4 आउँछ, 4लाई 7ले भाग जाँदैन, त्यसैले 4लाई नै बार मान्ने, 4 बार भनेको बुधबार। अब हेरौँ असोज महिनाको 1 गते के बार पर्छ? बुधबार भनेको छौँ हामीले। असोज महिनाको 1 गते बुधबार हो। यसै गरी साथीहरू तपाईँले सजिलै पत्ता लगाउन सक्नुहुन्छ। आजको भिडियो यहाँहरूलाई के कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने यो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला र च्यानलको लागि नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न नबिर्सनु होला, ताकि यस्तै भिडियो फेरि आगामी दिनहरूमा म तपाईँहरूको लागि ल्याउने नै छु। आजको लागि हस्, धन्यवाद।